हेलो, गुड मर्निङ, नमस्ते। मेरो टिटी ब्लग्स नेपालमा स्वागत छ तपाईँहरूलाई है। लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। आज चाहिँ गाइज कस्तो खालको भिडियो ल्याउँदैछु भने है, कस्तो भन्नु अब अलिकति इमोसनल पनि भइरहेको छु म चाहिँ। तपाईँहरूले यो मेरो पुरै भिडियो हेरेर थाहा पाउनुहुन्छ कस्तो खालको भिडियो भनेर है। ओके गाइज, आज एकदमै म आज दिउँसोको अहिले बिहान 7 भइसकेको छ होइन। भिडियो मैले यो बनाइरहँदा दिउँसो मेरो 1 बजीको फ्लाइट छ हो एयरपोर्ट। आज एकदमै हिजोसम्म धेरै भिडियो बनाउँथेँ है, मान्छेहरू गएको, साथीभाइहरू गएको आएको है बनाइरहेको थिएँ। तर आज आफै जाँदाखेरि कस्तो नमिठो हुँदो रहेछ, नरमाइलो हुँदो रहेछ एकातिर। हुनु त बाध्यता पनि हो, हामी नेपालीहरू विदेशिनु पर्ने होइन, विदेशमा गएर मजदुर गर्नुपर्ने, काम गर्नुपर्ने, केही कमाउनु पर्ने, लिएर परिवार पाल्नुपर्ने, परिवारलाई सहयोग गर्नुपर्ने होइन, यस्तै यस्तै है। गाइस हाम्रो जिन्दगी चाहिँ पैसाको पछि लाग्दा लाग्दै सकिने रहेछ है। मैले त्यही सोचिरहेको छु है। अब हामीले के गरिन्छ, देशमै केही गर्नुपर्छ, देश बनाउँछु भन्ने मान्छे आज विदेशिनु बाध्य छु है। सपना देश बनाउने तर बाध्यता विदेश बनाउने है, यो मैले सोचिरहेको छु। एकदमै भावुक भइरहेको छु म चाहिँ अहिले। काठमाडौँको बसाइ है, बर्खाको दिनमा गाउँ जान पनि पाएन, गाउँ जान एकदमै गाह्रो छ अहिले। बर्खाको दिनमा गाडीको समस्या, बाढी पहिरोको समस्या है, गाउँघरको। विदेश जानुभन्दा अगाडि आमा बाउलाई पनि आफ्नो आफन्तलाई भेट्न पनि पाइनँ। यसमा पनि म एकदमै दुःखी छु होइन गाइज। के गर्नु अब, पक्कै पनि केही समयपछि राम्रै हुन्छ होला है, त्यो आश गरौँ है। म पनि देशमै बसेर केही गर्नुपर्छ, केही सिक्नुपर्छ। साग सिस्नु ढिँडो खाएर गुन्द्रुक खाएर भए पनि हामी खुसी साथ बाँच्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। देशकै माटोमा सम्भावना छ, प्रकृतिको नियमअनुसार जहाँ पाइला चल्छ त्यहीँ सम्भावना छ भन्ने जुन नियम छ त्यो वास्तविकता पनि होला, तर कोसिस गरिएन होइन। मैले मात्रै गरेँ भने नहुने होला है, तर हुन्छ यदि पक्कै पनि गऱ्यो भने। यदि हाम्रो देशको सरकार भनौँ, हाम्रो देशको विभिन्न निकायहरू मजबुत हुने हो भने, सक्षम हुने हो भने है, एकदमै निष्पक्ष तरिकाले काम गर्ने हो भने एक दिन पक्कै पनि राम्रो बन्छ होला। र गाइज ठिक छ, आज म रातभरि सुतिनँ पनि है, मनमा धेरै कुरा खेलिरह्यो खेलिरह्यो। बिहान भयो होइन, उठेँ टक्क मुख धोएँ, अहिले ब्रस पनि गरेको छुइनँ होइन गाइज। अब एकछिन अब म अघि नै कुरा भयो कति दिदीहरूसँग होइन, मम्मीसँग कुरा भएको छैन। अब मम्मीलाई चाहिँ फोन गरेर आशीर्वाद माग्ने हो, के भन्नुहुन्छ होइन गाइज। ओके, मम्मीलाई कल गर्छु है त। फोनको पनि समस्या छ हाम्रो गाउँमा चाहिँ, फोन लाग्यो है, कहिलेकाहीँ चाहिँ लाग्दैन पनि। मम्मीले उठाउनुहुन्छ कि होइन है। गाउँमा एकछिन भ्याउनु छैन, घाँस गऱ्यो गोठाला गऱ्यो, अहिले पनि बाख्रालाई घाँस काट्दै हुनुहुन्छ होला कि कता के ए मम्मी के गर्दै हुनुहुन्छ? नमस्ते।
भर्खर घाँस लगाएर आएको।
ए घाँस लगाएर आउनुभएको? घरमै हुनुहुन्छ? घरमै अहिले हुनुहुन्छ? घरमै हुनुहुन्छ अनि? ए को को हुनुहुन्छ?
यहाँ बुढाले उ गर्नुहुँदैछ, राम्रो हाँगमा सम्झ।
हाङमालाई सम्झिनु हुन्छ। हिजो नै बडाले फोन गर्नुभएको थियो, हिजो पनि फोन गर्नुभएको थियो बडाले। खोइ अब के
भर्खर बोरा कुखुरा खाइन जान्छ, पछि पूजा गर्नुपर्छ कुखुरा खोजेर।
हुन्छ मम्मी?
खानाइ उयो हाँगमा चढाएको चढाउनु।
मेसेन्जर चलाउनु हुन्न होला है अहिले?
खै।
प्याक तान्नु भएको छ?
हिजो अलिकति छ होला।
ए एकछिन कुरा गर्नु न, अनि एकछिनपछि भिडियो कल गर्छु म है।
ल।
अब कुन त म नि यहाँ
ल ल, राम्रो।
हजुर खै अब त्यत्तिकै भयो, भेट्नु पनि यस्तै हो। अब म जाँदैछु भरे,
ल कान्छ राम्ररी जाऊ।
टेन्सन टेन्सन लागिरहेछ।
के त तँलाई टेन्सन?
रातभरि पनि निद्रा लागेन।
राति पत्ला के हो नि कागज।
सोच्दा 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 हराएछु भने जस्तै। घर आउनु पनि मन थियो, त्यो पनि अब बाढी पहिरो कता हो के हो, गाडी पनि नभएर होइन।
कति बजे जाने अरे?
हजुर बडा।
अब त्यहाँ पर्नेछौ।
हजुर बडा, यहाँ उठेको मुखसुख धोएको, अब जाने एकछिनमा।
ए, अनि त्यहाँ पर्थ्यौ पारो त्यो काठहरू पुरा माग्नु अनि सानीलाई चाहिँ जानुभएको थिएन होला अहिले त नि।
हुन्छ हुन्छ बडा, साना बाउ त ड्युटी जानुभयो। अब हामी जान्छौँ नि, यहाँ को को हुन्छ।
त्यसो
हजुर, त्यहाँ
कति बजेको फ्लाइट हो?
फ्लाइट चाहिँ 1 बजीको बडा, दिउँसोको। भित्र 10 बजीतिर, 10:30 बजीतिर भित्र छिर्नु पर्छ अरे।
साँझ त्यो छिर्नु पर्छ भरे 1 बजीतिर फ्लाइट।
हजुर बडा। खै अब।
ए, अनि त्यहाँबाट कहाँ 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 बस्छ अनि फेरि डाइरेक्ट जाँदैन होला?
हजुर, डाइरेक्ट जाँदैन बडा, ठाउँ ठाउँमा रोक्दै लान्छ होला। हजुर।
पोहोर अस्ति अनि सिमलीमा जाँदाखेरि त त्यो मलेसियाको बसेको थियो अरे नि।
ए हजुर बडा, मेरो त थाइल्यान्ड हो बडा।
थाइल्यान्ड।
हजुर।
ए, अनि तिमी जाने ठाउँ चाहिँ के भन्छ त्यो ठाउँको नाम चाहिँ?
त्यो ठाउँको नाम फुकुओका भन्छ बडा।
श्रीलङ्का।
हजुर, फुकुओका। हुन्छ।
ल ल, त्यसो राम्रो जानु। त्यो के अब कोही जानु नपाएर कहाँ बल्ल बल्ल मेरो साथी भिड चढ्छ कि बल्ल बल्ल त्यो फ्ल्यागको राम्रो जानु क्या।
हुन्छ हुन्छ बडा, हस्। मम्मी।
पर काम त कृषिमा कि केमा पऱ्यो?
हजुर बडा, त्यस्तै।
त्यो कृषिमा होला नि, त्यता त्यो फर्नु परेन यसो के के अरू त्यो झारपातहरू टिप्ने, त्यो फल चाहिँ टिप्छ होला नि।
मम्मी कता जानुभयो?
त्यो कृषिमा त फलफुलमा भएको ठाउँमा त राम्रो पो त रहेछ।
हजुर बडा, ठिकै छ।
खानु खानु पनि पाइने यसो कता कता त्यो अनि फुलबारीतिर गोरु त्यसो भन्दा धेरै राम्रो हुन्छ नि।
मम्मी। हजुर बडा, मम्मी के गर्नु हुँदैछ?
यहाँ हामीले त्यो यति बेला त्यो बल मागिदिएको मैले कुरा त्यो हाम्रोसित अनि त्यो पैसा राख्दैछ।
ए हजुर, हाङमा पूजा गरिदिनु भएको?
पूजा होइन, त्यो भाकल गरिदिएको।
ए हुन्छ। हुन्छ
अब पछि त्यो आउँदाखेरि ए आउँदैन, अब कुरा खोजेर अब छिटै त्यो फेरि गर्नुपर्छ, त्यो पछि धेरै राम्रो हुँदैन।
हजुर बडा।
त्यहाँ पनि जाँदाखेरि त्यो हाम्रोले सम्झिने क्या, त्यो बेलादेखि निस्किने बित्तिकै सम्झिने ल।
हुन्छ हुन्छ।
अनि 500 पैसा छ भने 500 पैसा निस्किने बित्तिकै त्यो चाहिँ बाटोतिर ल परमेश्वर यस्तो म जाँदैछु भने मनमा सम्झेर त्यो बाटोतिर राख्यो नि।
ए हुन्छ बडा, हाङमाको नाममा।
हाङमाको नाममा चाहिँ नबिर्सिकन त्यो के भन्नु नजाने पनि त्यो मनमा सम्झेँ क्या।
ए हुन्छ बडा, राम्रै हुन्छ होला अब। हजुर हाङमा।
ल ल ल ल ल, राम्रो जानु, टेन्सन नजाने, शुभयात्रा छ है कान्छा ल।
ए ए हुन्छ बडा, ल भरेतिर एकछिनपछि जान्छु होला बडा, अहिले घरमै बसिरहेको छु। हुन्छ हुन्छ बडा, मम्मीलाई दिनु न बडा, कता जानुभयो?
ल ल ल ल।
चिया पनि पकाएको छैन।
मम्मी। बुबा चाहिँ?
खै खानु म त तल घाँस लगाएर खाएको।
ए
कि त्यति बेला बिहान तल बोलाउँदै थियो।
खोइ अब त्यही हो, भेट्नु पनि पाएन, अब चिन्ता पनि नगर्नु। मलाई चाहिँ अब अलिक घर आएर खै अब त्यस्तै भयो, घर आउनु पनि बर्खाको दिन पऱ्यो।
म आउनुभन्दा पनि कसैले थिएन त।
तपाईँ पनि कता बर्खाको दिन यत्रो यत्रो, अब एकछिनपछि
भेट भइहाल्छ नि कान्छा।
जान्छु होला। घर आएर एक मुठी घरको माटो लिएर आउनु पऱ्यो भनेको त्यतिकै भयो।
नकरा नकरा।
घरको माटो घरको माटो सबै किन माटो लगेर के गर्नु?
घरको माटो लगेर सिरानी बनाएर राख्नु पर्यो भनेर नि। देशको माटो कति धेरै माया लाग्दो रहेछ। आज अरूलाई पुऱ्याउँदा पुऱ्याउँदा गर्थेँ, आज आफै जाँदा त नमिठो पो हुँदो रहेछ।
र त भनेपछि त अरूलाई पुऱ्याइसके, तँलाई कसले पुऱ्याउने भनेको त।
अब ठिक छ पनि।
त्यही त भाइहरूको हिजो सानो बाउलाई पनि खोज गरेको भने परमेश्वर हुनुहुन्छ।
हजुर, अब पछि पछि म प्रधानमन्त्री बन्छु अनि सबै सबैतिर राम्रो गरिदिन्छु नि है।
के अरे?
पछि म प्रधानमन्त्री बन्छु अनि मात्रै राम्रो हुन्छ होला सबैतिर, बाटोघाटो पुलसुल।
प्रधानमन्त्री त्यस्तो त्यस्तो नसोच, अब उता राम्रो जानु अनि पैसा कमाउनु, घर बनाउनु पर्छ धरानमा भए पनि काठमाडौँमा होला।
अनि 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 पछि चाहिँ पैसा कमाएर चाहिँ प्रधानमन्त्री बन्नु हो। प्रधानमन्त्री बन्नु भनेर आशीर्वाद दिनु त एकचोटि। मम्मी, मम्मी,
के हो?
खोइ प्रधानमन्त्री बन्नु भनेर आशीर्वादै दिनु भएन त।
प्रधानमन्त्री बन्ने कि सुनि,
हजुर।
पहिला काठमाडौँमा घर बनाउनु पर्छ कि धरानमा भए पनि, अनि प्रधानमन्त्री बन्ने पछि।
हस्।
अनि सुम्निमाले बडालाई भनेको अरे, दुईजना बुढाबुढी डिपेन्डमा एकजना लगेको अरे, दुईजना बुढाबुढीले महिनामा 5 लाख ए 5-5 लाख 10 लाख 10 लाख थाप्छ हाम्रोमा पैसा का भन्थ्यो अरे बुबा, रातभरि त्यसरी भन्थ्यो मलाई त।
त्यो कमाइ, त्यो पैसाको कुरा नगर्नु न त्यो।
त्यस्तो पैसा कमाइहाल्छौ, राम्रो भविष्य सम्झिनु, अब गएर ऋण महिनामा सबै तिर्नु है, ऋण तिरिसक्दा ढुक्क हुन्छ, ब्याजमा कति दुख्दैन कान्ता।
हजुर, पैसा सब हुन्छ, चिन्ता नगर्नु। घरमा पनि धेरै अब बिरामी हुनुहुन्छ, अलिक अलिक धेरै तपाईँ पनि प्रेसर नलिनु त्यहाँ,
के अरे?
धेरै प्रेसर नलिनु क्या। अब सक्नुहुन्न तपाईँ पनि, यता गऱ्यो उता गऱ्यो, नखाइ नखाइ होला, बासी भात खाँदै हिँड्यो होला। त्यहाँ अलिक गर्नु राम्रोसँग, आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो। सुन्नुभयो? एक दुई पैसाको एक दुई उको लोभले भोलि पर्सि करोड खर्च गर्नुभन्दा अहिले नै अलिकति आफूलाई कसरी हुन्छ स्वस्थ बनाउने, स्वस्थ राख्ने कि कसो?
कति तिम्रो पैसा उब्रेको छ?
मैले भनेको मिल्यो कि मिलेन?
अन्त नि किन आउनु?
ल अब मलाई त्यही हो, अब घर आउन पाएन भन्ने नै लागिरहेको थियो। एउटा गाउँघर साथीभाइ भोलि पर्सि
अलिक बर्खा मैले नै नआइज भनेको नि त, दोहोरो दोहोर साउनको बेला फेरि घरबाट हिँड्नुपर्छ भनेर क्या।
भाकल गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, राम्रै लाग्छ होला, पुरा हुन्छ होला, फेरि फर्केर राम्रै आउँछु होला। देशमा फर्किनै पर्नेछ, देशमा धेरै केही गर्नुपर्नेछ।
कति?
आज हिजोसम्म केही गर्छु भन्ने मान्छे आज फेरि विदेशतिर जानु पर्दैछ।
विदेश जानु भनेको त धेरै राम्रो, तेरो सोच नै उठ्यो पहिला काठमाडौँ गएदेखि जापान जापान, तेरो सोच धेरै पछाडि पुरा हुँदैछ। शुभयात्रा, राम्ररी जानु
हस् हस्, हुन्छ मम्मी।
है।
ल, दिदीले चाहिँ कल गरिरहेको थियो अघि,
के भन्दै थियो?
कता के गर्दैछस् भन्दै थियो नि, सामानहरू कता के हो कसो हो। उसले पनि यसो आशीर्वाद दिँदैछ।
आशीर्वाद दियो।
हजुर।
तेरो नेपालको पैसा कति उफ्रिन्छ छैन त्यहाँ, कति उफ्रिन्छ भने पारूलाई दियाउ।
हुन्छ, त्यहाँ उब्रियो भने दिन्छु नि।
कति जति उफ्रिन्छ? 5,000 उफ्रिन्छ।
खोइ त्यत्रो त उब्रिन्छ कि नहेर्छु नि त्यहाँ कति लाग्छ आज, यताउति जानु पऱ्यो।
त्यहाँ के गाडी बोलायौ?
गाडी त भरे बोलाउने नि जाने बेला 8-9 बजीतिर।
त्यही आउँछ।
हजुर।
ट्याक्क 8 बजी नहिँड्नु है, 8:15तिर। कति मिनट कति लाग्छ एयरपोर्ट पुग्नु?
हजुर,
एयरपोर्ट पुग्नु कति लाग्छ?
यहाँबाट त्यहाँ आधा घन्टा जति, जाम भएन भने।
जाम पनि हुन सक्छ कान्छा, बरु 8-9 बजी अथवा 8 भन्दा 1-2 5 मिनट जति नहोस्। भरे त हाङमा सम्झिनु बिर्सिनु भयो, फेरि हाङमा 5 रुपियाँ 10 रुपियाँ पैसा राखेर फुलबारीतिर लै मलाई जोकमा दिनु, म यो ठाउँ जाँदैछु, मेरो मनोकामना पुरा गरिदिनु है परमेश्वरी हाङमा देवी भन्नु है।
ए हस्।
कति जति उब्रिन्छ अरे पैसा कान्छा?
खै त्यो भरे नि थाहा हुन्छ क्या, म कल गर्छु नि। उता
नभए अलिअलि मेरोमा ब्यालेन्स लगाइदेऊ।
कति हालिदिनु, 500?
तिम्रो के त एकाउन्टमा त के लाग्यो त, काम लाग्दैन एकाउन्टमा होला है।
हुन्छ, हालिदिन्छु नि 500को जति। के?
अब के भेट्नु चाहिँ अहिले भिडियो कल छँदैछ, भेटे जतिकै हो।
हजुर ठिक छ। अब बुबालाई पनि त्यहाँ भन्दिनँ, म कल पनि गर्दिनँ।
कुन जाने?
ओ म भरैको अन्त को को गइन्छ थाहा छैन।
कसरी?
भिडियो कल गर्छु ल, उ गर्ने त डाटा अन गर्ने त
होस् होस् भरै
अहिले नै एकछिन।
भयो कान्छा।
किन हेर्नु सक्नु हुँदैछ, हेर्नु सक्नु हुँदैछ नि कसो मलाई?
सर।
अनि अब चिन्ता नलिनु, म नि अब चिन्ता त लागिरहेछ, हिजो अस्तिसम्म त झन् धेरै चिन्ता लाग्थ्यो। अब कति वर्ष के गर्ने, यस्तै छ नेपालमै बस्ने वातावरण नमिलेपछि यस्तै हो। आफ्नो घर परिवार साथीभाइसँगै बस्न पाए, हिँड्नु पाए, डुल्न पाए कस्तो हुन्थ्यो होला नि।
अब पछि लैजाउ न उतै हामीलाई पनि घुमाउनु।
अनि रुनु हुँदैछ है कसो फेरि? नरुनु है, रुनु पर्दैन। तपाईँहरूले पनि कति अब जानु भनेरै गर्नुभएको छ, मैले पनि गरेको,
अनि
एक दुई पैसा कमाउनु राम्रो गर्नु भनेरै। बुबा चाहिँ आइपुग्नु भएन?
कता गयो? हिजो बडालाई बोलाउनु पठाएको, फोन गर्दै थियो अरे, बाहिर छु भन्दै थियो अरे त कहाँ थियो?
हिजो उता बाहिर नै थिएँ। अहिले भिडियो कलमा नआउनु हुने?
कान्छा नआउँछ।
ल हुन्छ। किन किन रुनु हुँदैछ फेरि त्यत्तिकै आमा? ल ल मम्मी, गाइस मम्मीले त फोनै काटिदिनु भयो। मम्मी भावुक हुनुभयो, रुनु पनि भयो होइन। ठिक छ, अब म राम्रै गर्छु भनेरै हो प्रोसेस हरेक कुरा चालेको। ठिक छ गाइस, अब के गर्ने, यस्तै हो अवस्था, यस्तै छ नेपालको। नेपालमै बस्न पाए, नेपालमा केही गर्न पाए। अब म मात्रै होइन, लाखौँ युवाहरू विदेशिनु पर्ने बाध्य छ नेपालीहरू आज होइन।
होइन, अब विदेशमा सबैजना विदेश छ।
हजुर, यति गाह्रो छ विदेशिनु पर्ने। अब राम्रो देश, राम्रो देश भनेर पनि हुँदैन होइन, राम्रो देश।
अन्त अब यहाँ त आफ्नो यहाँ हाँसी हाँसी खेली खाइबसेको ठाउँ है।
हजुर
घर आफ्नो साथी अब एक दुई महिना त आफ्नो कोही चिनेको छैन, जानेको छैन है।
त्यही त। हजुर, अब नेपाल यस्तै छ बजु, भोलि पर्सि राम्रो हुन्छ होइन।
भोलि पर्सि राम्रो तपाईँहरूले तपाईँहरूलाई पनि राम्रो हुन्छ।
हामी फर्किनु सारा सारा नेपालीहरू, विदेशमा भएको सारा नेपालीहरूलाई फर्किएर हाम्रो देशमा पनि केही राम्रो गर्नुपर्छ भन्ने सोचमा छु म चाहिँ, होइन बाजु?
कहाँ उतातिर गइबस्ने अचम्म यो बाबु त अचम्म माया लाग्यो।
मम्मीको पनि माया लाग्यो। अनि बाजु बाजु पनि रुनु हुँदैछ है कसो, नरुनु बाजु। यहाँ हाम्रो बाजु पनि हुनुहुन्छ, नरुनु बाजु। बरु
उता गाउँतिर पनि गइबस्ने आइबस्ने हुन्थ्यो नि।
हजुर ल ठिकै छ बाजु, अब यस्तै हो।
गाइस बाध्यता छ।
नचिन्दा को को चिनिसकेपछि आफ्नो भइसकेपछि त माया लाग्छ क्या।
हजुर बजू, नि तपाईँहरू त झन् कति मजाको हुनुहुन्छ। हुन्छ बजू, अब एकछिनपछि जान्छु होला। अब के के हजुर, अब के के बनाएर खाएर हुन्छ गाइस।
म खाना पकाउनु भने कान्छालाई।
ल बाई बाई भनेर मम्मीलाई कल गर्छु। अहिले मम्मी सक्नु भएन होइन। ठिक छ, भोलि यो सबै बाध्यात्मक परिस्थितिहरूको अन्त्य हुनेछ, त्यसको अन्त्य हामी गर्छौँ, खोज्छौँ। विदेश हेरेर पनि सिस्टमहरू के रहेछ कसो रहेछ सिकेर आउँछौँ। कृषि क्रान्ति अब नेपालको मेन मेरुदण्ड होइन, त्यसमा पनि कसरी गर्नुपर्दो रहेछ, यति मात्रै नभएर हरेक कुरामा क्या। अब मलाई त लाग्थ्यो कि देशको अवस्था हेरेर, देशको विभिन्न सरकारी निकायहरू कामकाजहरू हेरेर घन्टौँ लाइन बस्नुपर्ने, घुस दिनुपर्ने, लिनुपर्ने अवस्था, यो कुराहरू देखेर चाहिँ कसम म नेपालमै बसेर राजनीति गर्छु, समाजसेवा गर्छु भन्ने सोचमा थिएँ होइन। तर आज के गर्नु, बाध्यता पनि छ बाहिरिनु पर्ने है। ल गाइस, मेरो भिडियो अरू पनि आउँछ, कन्टिन्यू गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त, नमस्ते।